इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
आया पालो पालो गरौँ त।
गर्नुस्।
ल आज चाहिँ म असाध्यै खुसी छु।
किन नि, के भयो?
तपाईँको बुद्धि भिरेर नि। अब कहिले मन्दिर नआउने मान्छे मलाई समेत मन्दिरमा ल्याउनु भयो तपाईँले।
हेर्नुहोस्, अब हामीले त्यो प्रेमकुमारी, प्रेम माया अन्त माधुरीसँग यसरी हिँड्नु हुँदैन। यसरी हिँड्यो भने त स्याउ स्याउ किरा परेर मरिन्छ।
किरै परेर मरिन्छ भनेर चाहिँ नभनिहाले भए हुन्थ्यो।
किन फेरि दौडिने विचार छ कि क्या हो?
के दौडिनु, अस्ति दौडिँदा 3 दिन थला परियो। बरु अब घरतिर जाऊँ।
जाउँ। ल ल ल, समाचार पनि आउने बेला भएछ, यसो समाचार सुन्नु न त।
तेरि के समाचार सुन्नु, अब रेडियो खोले पनि तिनै नेताको कुरा सुन्ने पाइन्छ, अब टिभी खोले पनि तिनै नेताको कुरा आउँछ, के सुन्नु समाचार? बरु यसो गीत सित लाउनु न।
ल सुन्नुहोस् त। साइली र माइली पहिला गएछन् गाउँघर नै सुन्ने पारेर, सुन्दा नै आनन्द लाग्ने छैन?
यो गीत पनि खासै मन परेन मलाई। साइली र माइली पहिला गएछन् गाउँघर नै सुन्ने पारेर। ल त्यत्रा मान्छे विदेशी त गाउँ सुन्ने भएको छैन, जब दुईटा केटी पहिला जाँदैमा गाउँ सुन्ने हुन्छ।
यो त मनोरञ्जनको लागि हो नि।
अब मनोरञ्जनको लागि भनेर हुनै नसक्ने कुरा गरेर हुन्छ, तपाईँ आफै भन्नुहोस् त। दुईटी केटी पहिला जाँदैमा गाउँ सुन्ने हुन्छ?
दा तपाईँको यो भगवान् फुसे गफ सुन्दिनँ म त गणेश थानमा गएर बरु भजन सुनेर बस्छु।
ए ए घाँस खाने, ए
यिनीसँग त बोल्नै नपरे पनि हुन्थ्यो।
ए ए घाँस खाने अनि किन त्यसरी फन्केर हिँडेको? ए घाँस खाने, तेरि मैले त्यस्तो के भनेको थिएँ र हो? दुईटै केटी पहिला जाँदैमा गाउँ सुन्ने हुँदैन त भनेको थिएँ नि मैले। तेरि ल भजनतिर गएकै राम्रो। अब म चाहिँ बरु यसो माधुरी कहाँ जानु पर्यो, बरु घर छ कि छैन यसो बुझ्नु पर्यो। हेलो माधुरी, म तिम्रो प्रेमु बोलेको, कस्तो याद आयो। I miss you.
I miss you too. हिजो राति सपनामा त हाम्रो बिहा भएको थियो नि, स्वागत मनाउनु मात्रै बाँकी थियो, भाले कराएर बिउजिहाल्यो नि। अब फेरि मलाई गुत्वा कहिले खुवाउने? गुत्वा खायो कि तिमी त वरिपरि घुम्दैछौ के?
होइन, को बोल्या तिमी?
तिम्रो दिलको रानी दिलमाया।
ल्या मिसफार भएछ, माधुरीलाई गरेको दिलमायालाई परेछ। ठुक्क घाँस खाने म। राम्रै भजन सुन्न लाग्या रहेछन् घाँस खाने।
मलाई यो लुगा धुने भनेपछि सानैदेखि असाध्यै जाँगर चल्थ्यो। घरमा पनि म आफै लुगा धुने त हो नि।
अनि घरमा त बुहारी छन् भने होइन, बुहारीले लुगा धुनु नि भनेको छ।
धुन्छिन्, बिहानै 7 बजे उठेर आफ्नो मुख चाहिँ धुन्छिन्।
आजकलका केटीहरूले पनि कहाँ हातले लुगा धुन्छन् त? हातले लुगा धोयो भने त नङ बाँचिहाल्छ नि। अनि
अब यो लुगा धुँदाखेरि चाहिँ आफ्नो ढाड भाँचिने हो कि?
छ्या नटी बुढा, अनि प्रहरीमा तालिम गरे बनाइन त? प्रहरीमा तालिम गरे मान्छे पनि कमजोर हुन्छ त कहाँ? छ्या कस्तो झुटो बोलेछ।
तिमी भन न मात्र, सिरक डस्ना धुनु पऱ्यो भने धोइदिन्छु। यस्ता लुगा त ब्यारेकमा कति धुइयो धुइयो।
सुन्नुहोस् त, तपाईँ भगौडा पुलिस रे हो?
त्यही प्रेमनाथले भने होला होइन, श्रीमती बिरामी भएर जागिर छोडेर आएको त्यो प्रेमनाथ भन्ने मान्छे यो नचाहिँदो नचाहिँदो कुरा लाउनमा एकदम सिपालु छ है।
ए घाँसकाने, तँलाई भेटौँला भनेको बाटोमै टुप्लुक्क भेट भयो। तेरो बाउले जागिर खान थालेका छन् रे होइन?
खान्छन् जागिर, भएको जागिर त छोडेर आए, यस्तो बुढेसकालमा कसले दिन्छ र जागिर खानु?
लुगा धुने जागिर पाइरहेछन् बुढाले, लुगा त राम्रोसँग धुँदो रहेछ नि।
होइन, के कुरा गरे तपाईँले?
हो भने दिलमायाको घरमा माधुरीको लुगा धुँदैछन्।
यस्तो कुरा नगरी खाएको पच्दैन है तपाईँलाई। अस्ति तेरो बाउले बे गर्दैछन् भन्नुभयो, आज लुगा धुँदैछन् भन्नुहुन्छ।
अब भएको कुरा गर्दा पत्याउँदैन यो घाँस खाने। हेर तँ हामी भनेको नातेदार हौँ। अब अर्काको घरमा त्यो बुढाले त्यसरी लुगा धुन गएपछि हाम्रो इज्जत कहाँ जान्छ? त आफै भन् त।
भो भो भो, यस्तो वायात कुरा नगर्नुहोस्, तपाईँको विश्वासै लाग्न छोड्यो। अस्ति तपाईँको कुरा सुनेर झन्डै बाउसँग झगडा पऱ्यो मेरो।
ए घाँस खाने, एकपटक गएर हेर्न आफै थाहा पाइहालिन्छ नि।
धोएको राम्रो नि, तर अबदेखि यस्तो कुरा गरेको चाहिँ नराम्रो नि फेरि।
कस्तो विश्वास नगरे तैँले। लाइज म देखाइदिन्छु तँलाई। हो लाइज, आइज आइज
तर हेर बुढा, हो रहेछ भने त ठिकै छ, होइन रहेछ भने त फेरि बुढासुढा भन्दिनँ नि, दाँत साथ खुस्काइदिन्छु म।
आइज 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 लाइज आइज। ल हेर,
लुगा धुँदैछन् भनेर भने होइन, खोइ त
अघि मैले आफ्नै आँखाले देखायो बुढाले के जादु गरे। के हो,
बुढेसकालमा यसरी झुट बोल्नु हुँदैन भनेर भने मैले तपाईँलाई।
कोही के कोही के भने जस्तो भयो त।
ए ए बुवा कहाँ भाग्या?
यो बुढाले यस्तो गर्छ भन्ने मलाई पहिल्यै थाहा थियो। ल छाडा छाडा छाडा, म धोइदिन्छु, नङ भाँचिन्छ।
छ्या के भएको भने यो लुगा त जति धोए पनि निलै देख्छु त।
पहिला चस्मा खोल अनि हेर, अनि सेतो देखिन्छ।
छ्या नटी बुढा।
ल छाडा, अनि सुन न, यो पनि धोइदिउँ।
यो त हजुरले हिजै धोइदिएको होइन भने।
ए बिर्सेको छु।
ल आउनु धोइदिनु। यो हात पनि धोइदिनु न है, माइन्ड नगर्नु है।
किन चिसो पानी हो कि आतो?
टच गरेको के छ्या। Thank you ल। नटी।
उल्टो।
सुल्टो।
हस् हस्, तपाईँ आउनुहोस् अनि जग्गा हेर्न जाउँला। ल ल, म चिया खाएर आउँछु।
ओहो, घरपेटी बा सन्चै?
कसलाई घरपेटी बा भन्नुभयो?
कसलाई भन्नु नि, तिमीलाई भने नि घरपेटी बा भनेर।
छोरा समानको मान्छेलाई घरपेटी बा भनेर बोलाउनुहुन्छ? मेरो नाम छैन।
ल त्यस्तो अप्ठ्यारो नाम राखेछ, कसरी नाम काटेर बोलाउनु? के नाम राखेको थियो? श्रीमान। को फोन आयो? ए हेलो,
ए बुढी, के गरिरहेछस्?
के गर्नु नि, श्रीमानसँग गफ गरिरह।
हँ, श्रीमानसँग कुरा गरेर बस्या रे?
हो श्रीमानसँग गफ गरिरह।
तँलाई बिहे नै गर्नु पर्यो भए मसँग छोडपत्र गरेर बिहे गरे भए हुन्थ्यो नि। तेरो असली चरित्र त बल्ल देखा पर्दैछ। मैले तँलाई त्यसै माइतीमा छोडेर आएको हो र।
कान्छी त बाउलाई बाउलाई, उसको रोग तिमीलाई सर्यो कि क्या हो? मैले लोग्ने श्रीमानसँग कुरा गरे भने होइन, प्रेम दाइको छोरो श्रीमानसँग कुरा गरे। हेलो ल, हेलो ल, फोनै काटिदियो। ए तिम्रो नाम फेर्नु पर्यो, कस्तो नाम राखे श्रीमान?
फेर्छ नि नाम। यो नामले मलाई कस्तो फाइदा भइरहेछ दिदी।
अनि साँच्ची तपाईँको सौता साँच्चीकै बौलाएको हो?
किन नबौलाउनु, अस्ति बाटोमा भेट भएको थियो, घुरेर हेरेर बोल्दै नबोली गई। अनि तिम्रो बिहे भइसक्यो होइन?
किन र नगरे भए केटी खोजिदिनुहुन्छ?
छ्या, केटी खोजिदिनुलाई हो र? तिम्रो श्रीमतीलाई नदेखेर सोधे नि।
अस्तिसम्म माइतीमा थिएँ, आज बल्ल आएकी छे।
ए हो र?
दिदी।
हजुर।
मेरो नाम काटेर बोलाउनुहोस् न, कस्तो सुनिँदो रहेछ।
ए मैले तिम्रो नाम काटेर किन बोलाउनु, तिम्रै श्रीमतीलाई बोलाउनु लगाउनु नि।
अनि ऊ मेरो श्रीमती हो त नि।
अनि को त?
सुश्री।
सुश्री? ए यो घरको मान्छेको के हो के हो, म त कुरै बुझ्दिनँ।
ल लुगा पनि सुकाइदिएँ है, अब म चाहिँ घरतिर लागेँ।
छ्या, यति चाँडै गइहाल्नुहुन्छ भने?
अब तिमी नजाऊ भन्छौ भने बसिदिन्छु, घरमा पनि त्यस्तो खासै काम छैन।
यी घरमा काम छैन? यदि घरमा काम छैन भने मेरो एउटा सानो काम गरिदिनु न भनेछ।
ए काम
त्यहाँ परतिरबाट नि एक बोरा चामल ल्याइदिनु न ल।
चामल पनि ल्याइदिनु पर्ने।
त्यति ल्याउनुलाई पनि कस्तो बहाना गरेछ। मुखले चाहिँ पुरै जिन्दगी तिमीसँग बिताउँछु भन्ने, अनि कामले चाहिँ जाब पसलबाट एक बोरा चामल किनेर ल्याइदिनु न भन्दा पनि मुन्टो बटार्नुपर्छ।
गधा नै बनाएर छोड्ने भए जस्तो छ।
नटी बुढा, के सोच्नु भएको हो न?
केही सोच्या होइन कि पैसा ल्याउ नि त।
छ्या, त्यति एक बोरा चामल ल्याउनु पनि पैसा छैन कि क्या?
अब त्यो प्रेमनाथ जस्तो म कोठा बालमा लगाएर खाने मान्छे हो, त्यति जाब चामल मै ल्याइन्छु। अनि तर तिमी पनि जाउँ न।
त्यति सानो कुरा नि भन्नुपर्छ। Okay, I don't mind. एकछिन पनि कुरा नसक्नु भने कस्तो हतार गरेर कि आइहाल्छु त।
गधालाई भारी बोकाएको त मलाई बोकाएको छ नि, फोनमा चाहिँ अरूसँग कुरा गर्छु, कोसँग कुरा गरेको?
सुन न भने, आज सपनामा क्या मैले तिमीलाई देखिरहेको थिएँ कि छुट्टै।
के हो माधुरी, चामलको बोरा चाहिँ मलाई बोकाउने, सपनामा चाहिँ अरूलाई देख्ने?
छ हजुर पनि सपनामा सधैँ अरूलाई नै देखे पनि विपनामा सधैँभरि हजुरलाई मात्रै देखे भएन र? नटी गोस्ट।
मलाई यो घोस्ट नभन न, भूतनाथजी भन्न सक्दैनौ?
छ्या नटी बुढा, अब नेपालीमा भूत भन्नु भन्दाखेरि त इङ्ग्लिसमा हाई गोस्ट भन्नु नै ठिक हुन्छ नि, यति सानो कुरा पनि। ल हिँड्नुहोस्।
ए बुवा किन खाना खाना आउनु भएन भने त चामलको बोरा भर्खर लिएर जानु हुँदै पो रहेछ त है।
ए ढाका, मैले कहाँ चामल बोके हो त? यिनले ल्याएको चामल तौल ठिक छ कि छैन भनेर यसो बोकेको।
अनि खाना खाना आउनु पर्दैन कि खाना खाने ठाउँ पनि अन्त्य फेला पारेछ?
ए ढाका, बाउसँग बोल्ने तरिका तेरो यो हो त? कुन बाटो जान लागेको त्यो बाटो गइहाल।
ए हुन्छ।
होइन के गरे तपाईँले यो?
मेरो भाग सफा गर्ने, अब तिमीलाई लगेर फाले भइहाल्यो नि।
होइन कस्तो मान्छेलाई चाहिँ बुवाले कोठामा ल्याएर राख्नु भएछ हौ फेरि।
कस्तो मान्छे देखेन, नाक मुख हात खुट्टा भएको नि।
यस्तै थुतुनो रहेछ र पो त नेताले कान्छी ल्याएको।
ल ल ल, यसरी हेपेर नबोल है बुहारी, भुपुने भए पनि मन्त्रीको श्रीमती हुँ।
अब केही नभएपछि भन्ने यस्तै त हो नि, व्यवहारले थाहा भइहाल्यो नि मन्त्रीको श्रीमती हो कि भैँसी गोठालोको श्रीमती हो भनेर।
थुतुनो हेऱ्यो भङ्गेरीको जत्रो छ, कुरा हेऱ्यो चिलको जत्रो छ।
तपाईँकै छ राम्रो थुतुनो? सेतो साडी लाएर कहिले ऐनाको अगाडि उभिनु भएको छ?
सेतो साडी लाएर ऐना अगाडि चाहिँ किन उभिने नि म?
आफू किचकनी जस्ती छ छैन भनेर हेर्नुलाई नि।
कुन दिन मेरो रिसमा पर्छौ मुख सुख च्यातिदिन्छु नि फेरि।
गाह्रै पर्ला, सुकेको ज्यान भनेर हेप्नु भयो होला, सुकेको ज्यानमा लुकेको बल हुन्छ नि, अलिक होस गर्नु होला फेरि।
ए भनेपछि आज तिमीले मसँग जोडी नै खोजेको बुहारी?
खोज्या भने खोज्या हो, के गर्नुहुन्छ अँ खोज्या।
साँच्चै लु खोज्या हो? साँच्चै खोज्या हो?
हो खोज्या।
साँच्चै खोज्या हो?
अँ खोज्या हो।
हो हो हो।
के गर्न खोजेको तिमीहरूले घाँस खाने?
हेर्नु न बुवा, अब फोहोर जति सबै मेरो ढोकाको अगाडि ल्याएर थुपारिदिनु भयो।
भइगयो नि त बुहारी, फोहोर जस्तो सानो कुरामा पनि यति ठुलो स्वर निकालेर कुरा गर्नुपर्छ। फोहोरको कुरा निकाल्दा त यति ठुलो स्वर, सुनको कुरा निकाल्दा घरै चर्किन्छ होला। उहाँ त हाम्रो पाहुना, अतिथि देव भव, देवतासँग त्यस्तो क्षुद्र व्यवहार गर्ने हो त? जाऊ बुहारी आफ्नो कोठामा जाऊ। फुलमाया, नरिसाउन, अब बुहारी अलि सानो मान्छे, कसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने नै थाहा छैन, के गर्ने? कस्तो चिया खान मन लागेको। अब बुहारीलाई भनौँ भने रिसाएर भित्र गइहालेँ।
हिँड्नुहोस् न, म तपाईँलाई मिठो चिया बनाएर खुवाइहाल्छु नि। तपाईँलाई चिया खुवाउन पाउनु त मेरो सौभाग्य हो। जाउँ।
यो हातमा समाएको नसमाएको मलाई फिलै हुन्न, यता समाउने कि।
ल ल ल, आउनुहोस् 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 आउनुहोस्।
त्यो नेताको आँखामा त फुलो नै पर्या हो। यति राम्री सुवासिनीलाई छोडेर कान्छी किन भित्र्याउनु परेको? तिमीलाई देखेँ कि मेरो जानको सम्झना आउँछ मलाई। जिउडाल, कपाल, बोलीचाली, व्यवहार सबै दुरुस्तै।
छि, तपाईँ पनि के भन्नुभयो त्यस्तो? दायाँ बायाँहरूले सुन्यो भने?
कसले सुन्नु, अब यो कोठामा तिमी र म बाहेक को छ र? अब बुहारी आफ्नो कोठामा गइहाली।
उल्टो
सुल्टो।
हुस। मम्मी, हामी हाम्रो घर जाने होइन भने?
हजुर जाने, त्यो कुलङ्गानीलाई ठिक हुनु परेन। म तेरो बाउलाई फोन गर्छु। हेलो, ए बुढा, त्यो कुलङ्गानीलाई ठिक भएन?
कहाँ ठिक हुनु, झन् झन् चाप्दैछ।
अनि औँसी पूर्णिमामा मात्र बोलाउँछ भने होइन त?
पहिले त औँसी पूर्णिमा मात्रै बौलाउँथे, तँ आएपछि त के औँसी के पूर्णिमा, के एकादशी के द्वादशी, एकनाश छ।
यहाँ मलाई पैसाको पनि खाँचो पर्यो। गोरे पनि अब यहीँ बसेर पढ्छु भन्छ।
त्यसलाई गाउँको सरकारी स्कुलमा नपढेर किन यहाँ आएर पढ्नु पर्यो त? ल ल त्यहीँ आएर कुरा गरौँला, बाई।
ओइ बुढा, होइन कोसँग कुरा गरेको यसरी?
कोसँग कुरा गर्नु नि? गृहमन्त्रीसँग।
अनि गिरा मन्त्रीसँग पनि यसरी मस्की मस्की कुरा गर्छन् कोही?
ल अब गृहमन्त्रीसँग कुरा गर्दा नि ठुसेर कुरा गर्छ त। मलाई मिटिङमा बोलायो, मिटिङ छ, म गएर आउँछु है। ल राम्रोसँग बसिरह। पुनमाया
ए आउनुभयो तपाईँ? बाबु ड्याडीलाई चिनेन?
अर्कै आमा ल्याउनुलाई के ड्याडी भनिरहनु, बरु सौतेन ड्याडी भन्नु पर्ला।
चुप लाग, ड्याडीसँग बोल्ने तरिका यही हो तेरो?
राम्रो संस्कार सिकाएकी रहेछ छोरालाई।
संस्कार सिकाउने मान्छे कान्छी च्यापेर हिँडिहाले, कसले सिकाउँछ मलाई?
के भनेको तैँले? फेरि भन् त, मैले जतिवटी ल्याए पनि त्यसलाई आमा मलाई बाउ भन्नै पर्छ।
ल ल भाषण छाड्नु पर्दैन अब। मेरो आमालाई खुरुक्क खर्च दिने अनि गइहाल्ने।
दिन्न, के गर्छस् तैँले?
ए नदिने, मैले सिकेको कराते त अहिले देखाउनु पर्ला जस्तो। दुश्मनको लागि भनेर सिकेको कराते आफन्तलाई युज हुने बेला लास्टमा गएर।
ए बाबु तिमीले के गरे झन् पैसा दिनु बोलाए मान्छेलाई हे ऊ गरेर भगाएर पठाइदियो।
ए मम्मी तपाईँ चिन्तै नलिनु न भने, त्यो ह्याउ त मैले नाटक मात्र गरेँ नि, पैसा त यी मैले बाबाको खल्तीबाट झिकिसकेँ।
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर।
हामी कति यसरी लुकीछिपी मात्रै भेट्ने भने हाम्रो माया त केवल अँध्यारोमा मात्रै हुने भयो त। यसरी अँध्यारोमा लागेको माया धेरै जेल टिक्दैन भन्छन्।
कसले बनायो त्यस्तो?
अब भन्नेले भन्यो नि,
प्रेम भन्ने कुरा विश्वासमा अटेको हुन्छ। विश्वास बिनाको प्रेम मुठीको बालुवा जस्तै हो।
तिमीलाई कुरामा कसले जित्न सक्छ र? तिम्रो नाम सुन्दा त तिम्रो बिहे भयो जस्तो लाग्छ। के नाम राखे त्यस्तो श्रीमान?
मैले राखे हो त, प्रेमनाथले प्रेमपूर्वक राखेर नाम श्रीमान। आफूलाई त यो नाम नै प्यारो छ, झन् तिमीले यो नाम काटेर बोलाउँदा त मुटु नै छिया छिया हुन्छ। एकचोटि नाम काटेर बोलाउ न।
पहिले घरमा भित्र्याऊ अनि त्यसपछि मर्ने गरी भनौँला। मलाई कता कता तिम्रो बिहे भयो जस्तो लाग्छ।
के छातीतिर देखाइदिउँ? श्रीमानको हुनेवाला श्रीमती तिमी मात्रै छौ।
ठुलो स्वर?
अब तिमीलाई पनि मैले पानी फाल्ने बेला फुत्त किन निस्किनु पर्यो त? एकछिनपछि निस्किने भए के बिग्रिन्थ्यो त तिम्रो? जाऊ जाऊ बुहारी जाऊ, यो गर्मीमा शीतलै हुन्छ।
यो रोगको उपचार नगरी भएको छैन आज।
कसको फोन आएछ फेरि? हलुवा बालुवा। हेलो, आज म प्लटिङ हेरिरहेको छु।
कहाँ तपाईँ?
यस्तो राम्रो प्लटिङ फेला परेको छ, बैना पनि आजै गर्नु पर्ला जस्तो छ।
त्यो बैना सैना पछि गर्नुहोस्।
वाह, बैना पछि गऱ्यो भने पछुताउनु पर्छ। यस्तो राम्रो प्लटिङ फेला परेको छ, आजै बैना गर्नुपर्छ।
कसलाई के को धन्दा भने जस्तो। मेरो कुरा त सुन्नुहोस् न पहिला।
पहिले बैना, तिम्रो कुरा सुन्ने फुर्सद छैन।
को नि फोनमा?
बा अब प्लटिङको बिजनेस नगर्नु भन्नुहुन्छ, अब आफ्नो मनमुटु नै प्लटिङमा छ।
ए नानी, तिमी प्रेमनाथको बुहारी होइन?
हजुर हो त।
यस्तो गर्मीमा तिम्रो लुगा त भिजेछ त, के पसिनाले भिजिया हो?
कहाँ पसिनाले भिज्नु नि, त्यो नेताकी जेठी श्रीमती हाम्रो घरमा बसेको चाहिँ माथिबाट सबै फोहोर पानी फालेर भिजाइदियो सबै।
सो मात्रै नभए आएमै हो नि त्यो। ए नानी, एउटा कुरा मैले थाहा पाएको छु, नेता भने नेतै रहेछ नि।
के कुरा?
ए नानी, एउटा कुरा कसैलाई नभनी नि, त्यो नेताले जेठीलाई घर लानुपर्छ भनेर कान्छीको मगज बिग्रेछ भन्दो रहेछ, अनि कान्छीलाई चाहिँ जेठीको मगज बिग्रेछ भन्दो रहेछ। दुईजनाले दुईजनालाई भेट भयो भने झगडा हुन्छ भनेर त्यो नेताले यस्तो आइडिया गरेर रहेछ, दुईजना एक आपसमा भेट्यो भने मगज बिग्रियो भनेर एक आपसमा बोलचालै नगरी हिँड्दा रहेछन्।
ए कुरा त त्यस्तो पो हो। अब आउँछ कहानीमा ट्विस्ट। दिदी चिया। दिदी मलाई माफ गरिदिनुहोस् है, मैले धेरै नराम्रो शब्दहरू बोलेँ, अहिले मलाई पछुतो लागिरहेछ। बुवाले भनेको पनि सही हो, पाहुना भनेको देउते हुन्। माफ गरिदिनुहोस् है दिदी मलाई।
ल ल भइगयो, तिमीले भुल स्वीकार्यौ, त्यो नै ठुलो कुरा हो।
हेलो हजुर, कहिले? ए हो र? ओ गड, सो स्याड। हुन्छ म अहिले नै भनिदिन्छु।
के भयो?
दिदी।
के भयो भन न।
दिदी हुन्छ बहादुर नेताज्यूको त अहिले भर्खरै डेथ भयो अरे नि, हार्ट एट्याक भएर।
लौ न, अब म के गर्ने? मैले के सुन्नु पर्यो? लौ न मेरो बुढा, यो हुन सक्दैन, यो हुन, हे भगवान, के सुन्नु पर्यो?
दिदी।
मेरो बुढा, मेरो ज्यान, मेरो प्राण, अब म के गर्ने? मैले के सुन्नु पर्यो? हे भगवान, यो किन यस्तो अन्याय गरेको? लानै पर्यो, त्यो सुन तस्करलाई लग्या भए हुन्थ्यो, त्यो बालिका बलात्कारीलाई लग्या भए हुन्थ्यो।
रोकी, किन रोकी बित्था?
कहाँ म रुनु, त्यही आलक्षिण रोएको देखेन।
को त्यो?
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।